बसौँ।
टुप्पो हालिदिएर हुँदैन नि?
टुप्पो हुँदैन। कच्चै कहाँ सक्यो अब बोटिम चाहिँ तल चाहिँ सक्यो।
कसलाई त?
काँडीले गरे घर, अनि तल थुलुङहरू, कमल थुलुङको दाजुभाइ मनेमा। त्यहाँदेखि गर्दै हुन्छ। अरू ठिकै छ, दुख्छमा जानु साह्रो हुन्छ कि। अब जाने कुरो छ। साँच्चै न, नजिक न। यो हो नि। दाल रुखिएको हुन्छ। खानु दाबी याङको।
उमेशले करे?
कराको चाना र आलुको चाना खानुपर्छ ल। सिम्मालाई फोन गर्दा ज्वाइँले उठाउँछ। पाके जस्तो छ भात। लु, खै चाखने चाना। सबैलाई बेलुका पकोला। कुरोले हाम्रो तल हौ हारी, के अरे, त्यहाँ हुन्छ, त्यहाँ चुइजान्छ ल त्यहाँदेखि पानी। त्यो थुक्पा छान्नेमा चाहिँ।
लु सही काट्ला छिटो। यो ठुलो त पाक्दैन।
कहाँ साग यो?
उमेशले गएको।
तल्लोबारी।
यो होला उनीहरूको छ भने तरबारी। करक्कर यति लात्तामा लगाएर खान्छ। मैले माथि हेरेको।
मासु खाने मासिन्छ। ठिक हुँदैन।
हात बिग्रेर एका 8 हात पुगिसक्यो।
किन किन?
सागमा लाउनु होला नि। किन त चिन्नु के हो किन?
खाँडो भन्छ। गाह्रै हुन्छ नि हौ। यता त्यति होस् नि। अहिले वासी गर्ने। मारो फोटो बन्नु त बस्दाखेरि।
हँ? दिसामा होला।
झोल न, झोल झोल झोल।
के खाने होला के झोल? एकजनालाई, दुईजनालाई, तिनजनालाई, चारजनालाई, पाँचजनालाई।
ल ल।
सिम खोम्याङ होला नि। खतरा खुकी बुनेर ऊ माथि बार बढी। यसो खुकी त आँखा चिम्ले हुन्छ ल। घर गोठमा बसिराखेर म भात पनि पकाइराख्छु यहाँ। आउने बित्तिकै त्यो
अन्त पाकेको त खाँदा के हुन्छ नि?
गलेपछि खानु पनि भात मन लाग्दैन।
कथा गर्दै भात त खासै धेरै खाइँदैन।
आँखा फुरफुरे मन फेरि के भयो भयो।
तिम्रो खाऊ न बरु, म खान्न बरु।
अन्त बाक्लो त मन पर्दैन मै पनि।
कति ल्याउनु?
त्यति हल्ला नि। ए तरिका मैसँग भात खानु भने तिन तपाईँहरूले।
यो खाँदैन।
एटका एक खान्छु। उसलेको साग त
छैन।
अन्त मिठो लाग्यो साग त।
चम्चीले खानु पर्यो। पिरो भएन?
ठिक छ।
आमा खान्छ कि अलिकति? पिरो भयो।
एउटा दिनु।
अलि छोरीभन्दा आमाले पकाएको मिठो हुँदो रहेछ। पिरो पिरो।
होइन कि के सुँगुर? खाँदै त्यो त पनि।
साग छ, अलिकति खाने साग।
भोक लागेको।
मैसँग।
अब को खाने? को खाने?
खाने याङको साग।
थोरैमा।
त्यति नै।
यो भयो। बाबा बाबा।
को?